ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सदा प्रातःकालीन श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 4.8.42। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं तं शुचि पुण्यं मधुवन यत्र सान्निध्यं नित्यदा हरेः।
तत्तात गच्छ भद्रं
तत्तात गच्छ भद्रं
यमुनायास्तटं शुचि।
ते यमुनायास्तटं शुचि।
पुण्यं मधुवनं यत्र।
पुण्यं मधुवनं यत्र।
सान्निध्यं नित्यदा हरे।
सान्निध्यं नित्यदा हरे। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि। पुण्यं मधुवनं यत्र। सान्निध्यं नित्यदा हरे। शब्दार्थ अनुवाद तात्पर्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। तत त्यो, तात हे छोरा, गच्छ जाऊ, भद्रम राम्रो कल्याण होस्, ते तिम्रो, यमुनायाः यमुनाको तट, तटम किनारमा, शुचि शुद्ध भएर, पुण्यम पवित्र, मधुवन मधुवनमा, यत्र जहाँ, सान्निध्यम नजिक भएर, नित्यदा सधैँ, हरे भगवानको। हे बालक तिम्रो कल्याण होस्, तिमी यमुनाको तीरमा जाऊ जहाँ मधुवन नाम गरेको प्रख्यात जंगल छ, त्यहाँ गएर पवित्र हौ। त्यहाँ गएपछि मानिस भगवानको नजिक पुग्दछन् जहाँ भगवान सधैँ निवास गर्नुहुन्छ। तात्पर्य यस प्रकार छ, ध्यानपूर्वक सुन्नुहोस् होला। नारद मुनि र महाराज ध्रुवकी आमा सुनीति दुवैले उहाँलाई भगवानको पूजा गर्ने सल्लाह दिनुभयो। अब नारद मुनिले भगवानको कसरी पूजा गर्ने जसबाट धेरै छिटो फल प्राप्त गर्न सकिन्छ त्यसबारे निर्देशन गर्दै हुनुहुन्छ। उहाँले महाराज ध्रुवलाई यमुनाको तीरमा जाने जहाँ मधुवन नाम गरेको जंगल छ त्यहाँ गएर ध्यान गर्दै भगवानको पूजा प्रारम्भ गर्ने उपदेश दिनुभयो। तीर्थस्थानले भक्तलाई आध्यात्मिक जीवनमा छिटो प्रगति गर्न विशेष लाभ प्रदान गर्दछ। भगवान श्रीकृष्ण सर्वत्र विराजमान हुनुहुन्छ, तैपनि पवित्र तीर्थस्थलमा उहाँलाई प्राप्त गर्न अति सजिलो हुन्छ, किनभने यस्तो स्थलमा महान ऋषिहरू निवास गर्नुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जहाँ मेरा भक्तहरूले मेरो दिव्य क्रियाकलापहरूको कीर्तन गर्दछन् म त्यहाँ निवास गर्छु। भारतमा धेरै तीर्थस्थलहरूमध्ये प्रमुख बद्रीनारायण, द्वारका, रामेश्वरम, जगन्नाथपुरी हुन्। यी पवित्र स्थललाई चार धाम पनि भनिन्छ। धामको अर्थ हो स्थान हो जहाँ व्यक्तिले परम ईश्वरसँग तुरुन्त सम्पर्क स्थापित गर्न सक्दछ। भगवानको धाम बद्रीनारायण जानुको लागि हरिद्वार गएर जानुपर्दछ। त्यसरी नै अन्य तीर्थ स्थलहरू छन् जस्तै प्रयागराज, इलाहाबाद र मथुरा। ती सबैहरूभन्दा उच्च वृन्दावन हो। जबसम्म आध्यात्मिक जीवनमा अति प्रगति गरिँदैन जीवनमा प्रगति गरिँदैन तबसम्म भक्तलाई त्यहाँ पवित्र स्थलमा निवास गरेर भक्तिमय सेवा गर्ने सुझाव दिन्छ। तर भगवानको कार्य प्रचार कार्यमा संलग्न नारद मुनि जस्ता विकसित भक्तहरूले परमेश्वरको सेवा जहाँ पनि गर्न सक्नुहुन्छ। कहिलेकाहीँ उहाँ नर्कलोकमा पनि जानुहुन्छ। नारकीय अवस्थाले पनि नारद मुनिलाई कुनै प्रभाव पार्न सक्दैन, किनभने उहाँ भक्तिमय सेवाको महान जिम्मेवारीमा संलग्न भइरहनुहुन्छ। नारद मुनिको भनाइअनुसार वर्तमान मथुरा जिल्लाको वृन्दावन क्षेत्रमा अहिले पनि अवस्थित मधुवन अति पवित्र स्थल हो। धेरै साधुहरू अहिले पनि त्यहाँ निवास गर्दै भगवानको भक्ति सेवामा संलग्न भइरहनुहुन्छ। वृन्दावनमा 12वटा जङ्गलहरू छन्, तीमध्ये मधुवन एउटा हो। भारतका विभिन्न भागमा तीर्थयात्री जम्मा भएर ती सबै 12 वनको अवलोकन गर्दछन्। यमुनाको पूर्व किनारमा 5वटा वन पर्दछन्। भद्रवन, बिल्ववन, लोहवन, भण्डीरवन, महावन। पश्चिम किनारमा 7वटा छन्, जस्तै मधुवन, तालवन, कुमुदवन, बहुलावन, काम्यवन, खदिरवन र वृन्दावन। यी 12 वनका विभिन्न स्नान गर्ने घाटहरू पनि छन्। तिनीहरू निम्न यस प्रकार छन्, निम्न अनुसार छन्। अभिमुक्त, अधिरूढ, गृह तीर्थ, प्रयाग तीर्थ, कनखल, तिन्दुक तीर्थ, सूर्य तीर्थ, वटस्वामी, ध्रुवघाट। ध्रुवघाटमा धेरै प्रकारका राम्रा रुखहरू, फलफुलहरू, फुलहरू छन् र त्यहाँ अग्लो स्थानमा महाराज ध्रुवले ध्यान गर्ने तपस्या गर्नुभएको मुख्य स्थान पनि छ। ऋषि तीर्थ, मोक्ष तीर्थ, बुद्ध तीर्थ, गोकर्ण, कृष्णगङ्गा, वैकुण्ठ, असिकुण्ड, चतु सामुद्रिक कूप, अक्रूर तीर्थ। जब भगवान श्रीकृष्ण बलराम अक्रूरबाट सांसारिक रथमा चढेर मथुरा जाँदा उहाँले यस घाटमा स्नान गर्नुभएको थियो। याज्ञिक विप्र स्थान, कुब्जाकूप, रङ्गस्थल, मञ्चस्थल, मल्लयुद्ध स्थल, दशाश्वमेध। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नाम्ने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य शतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आजको तात्पर्य श्रील प्रभुपादजीले एकदमै धामको महिमा, धामको बारेमा वर्णन गर्दा धाम यात्रा गएको जस्तै अनुभव भयो, किनकि धाम यात्रा जाने क्रममा हामी धामको बारेमा धेरै चर्चा गर्छौँ र त्यहाँ धाममै यस्ता लीलाहरू स्थलीहरूको धेरै हामी घुम्छौँ पनि। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्य मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। यी यहाँ नारद मुनिले ध्रुव महाराजलाई अब डाइरेक्सन दिँदै हुनुहुन्छ। पहिला परीक्षा लिनुभयो। उहाँले परीक्षा कसरी लिनु भने उसमा कति डिटर्मिनेसन छ, उत्साह, निश्चय, धैर्य। किनकि भक्ति गर्नको लागि यो छवटा प्रक्रियाहरू चाहिन्छ, छवटा योग्यताहरू चाहिन्छ। ती मध्येमा उत्साह पहिलो चाहिँ उत्साह। अब यो उहाँ उत्साह त अत्यधिक देख्नुभयो उहाँले, किनकि उहाँले यस्तो परीक्षा लिनुभएको थियो कि उसमा कतिको उत्साह छ। नारद मुनिको इच्छालाई, मनोभीष्टमलाई ध्रुव महाराजले च्याप्पै समाउनु भएको छ। त्यसै कारण पहिलो लेभलको भक्तले चाहिँ मनोभीष्टम हुन्छ। ऊ चाहिँ गुरुहरूको ठ्याक्कै उसले आदेश दिनै पर्दैन, उसलाई थाहा हुन्छ। अब ध्रुव महाराज पनि आदेश दिनै परेन उहाँलाई, नारद मुनिको इच्छालाई समाएको हुनाले खालि नारद मुनिले परीक्षा मात्र लिनुभएको त्यो समयमा, र उहाँले बुझ्नुभयो हो मेरै इच्छा अनुसार भगवानमा लालायित छ यो बालक, 5 वर्षको बालक। उसमा यस्तो लालायित देखेर उहाँले अब सही मार्ग निर्देशन दिनुहुन्छ। यसमा चाहिँ प्रणिपात भइसक्नु भएको छ उहाँ, किनकि उहाँ शरणागत हुनु भइसक्नु भएको छ, खालि मार्ग निर्देशन मात्र खोजिसक्नु भएको छ। र यो बालक अवस्थामा भनिन्छ कि यो भक्तिमा लाग्नु अहिले कलियुगमा त कोही पनि छैनन् यस्ता बालकहरू जो ध्रुव महाराज जस्तो हुनुहुन्छ। र भक्तहरूको जुन छोराछोरी हुनुहुन्छ उहाँहरूले यो अवसर पाउनु भएको छ। कुमार आचार्य प्राज्ञ धर्म ज्ञान देवी स, यी बाल्यकालदेखि नै भगवानको भक्ति उपासना गर्न पाउनु एकदम अहम भाग्य हो। किनकि अघिल्लो जन्ममा वैष्णव या कुनै साधन या साधना सिद्ध व्यक्तिहरू मात्र वैष्णवको गर्भमा आएर जन्म लिन्छन् भनेर भनिएको छ।
त्यसै कारण तर अहिलेका बच्चाहरू हुन्छ, बालक तावत् क्रियासक्ता, युवका तावत् युवती रक्त, वृद्धका तावत् चिन्तामग्न, परम ब्रह्मिनी कोपिन लग्न। शङ्कराचार्यले भन्नुहुन्छ बालकहरू क्रिया खेलकुदमै व्यस्त हुन्छन्, तर नारद मुनि यो खेलकुद खेल्ने समय थियो, तर उहाँ चाहिँ त्यसमा आसक्त हुनु भएन। अब युवाहरू अलिकति ठुलो हुन्छन्, अब उहाँ चाहिँ युवती रक्त, युवतीहरूमा चाहिँ अब उनीहरू घुम्ने फिर्ने कुरा गर्ने यस्तै यस्तैमा रक्त भएका हुन्छन्। जब उनीहरू चाहिँ वृद्ध हुन्छन्, अब समय कट्दै जान्छ, तिनीहरू वृद्धका तावत चिन्तामग्न, उनीहरू चिन्ता हुन्छन्, घरमा समस्या हुन्छ, छोरा बुढीले बुवाले हेरेनन्, छोराको चिन्ता, नातिको चिन्ता, चिन्तामग्न भएर बसेका हुन्छन्। परम ब्रह्मणी कोपिन लग्न, अब ब्रह्मको बारेमा, भगवान परम ब्रह्मको बारेमा कसले चिन्ता गर्ने? त्यसै कारण बाल्यकालमा यो चिन्ता हुँदै हुँदैन, उनीहरू खेलकुदमै मस्त हुन्छन्। तर ध्रुव महाराजले चिन्ता गर्नुभएको छ, भगवानको चिन्ता। हेर्नुहोस् त कस्तो शास्त्र अनुसार छ, त्यही त ध्रुव महाराज सफल हुनुभयो। त्यसकारण जो शास्त्र अनुसार हिँड्छ ऊ मान्छेले खुसी प्राप्त गर्छ, आनन्द प्राप्त गर्छ। किनकि हाम्रो स्वभाव अनुसार हामीलाई खुसी कसरी हुने, हामी आनन्दित कसरी हुने भन्ने बाटो त शास्त्रमा छ। तर हामी इच्छा हुन्छौँ राम्रो बन्नको लागि, चाहना गर्छौँ राम्रो बन्नको लागि। राम्रो बन्नको लागि त राम्रो गुणहरू चाहियो, राम्रो दिशा चाहियो, राम्रो मार्गनिर्देशन चाहियो। तर इच्छा छ राम्रो बन्ने, तर भित्र नराम्रो छ, मार्ग नराम्रो लागिरहेका छन्, दोधार भइरहेको छ, जानु पनि यता छ यतातिर गइरहेको छ। तर ध्रुव महाराजले सही मार्गनिर्देशन पाउनुभएको छ, सही डाइरेक्सनमा जानुभएको छ। तर पहिला जुन बुबाको काखमा बस्न नपाउनु पनि भाग्यमानी हो। किन भाग्यमानी भन्दा त्यहाँ बसेर उहाँले माया गरे भए भगवान्लाई प्राप्त हुँदैन थियो। त्यसै कारण त्यो परिवारको आसक्तमा जो रहन्छ उसले भगवान्लाई प्राप्त गर्न सक्दैन। किनकि त्यही भएर त्यो कृपा पनि भनिन्छ, आर्तो जिज्ञासु अर्थार्थी। कि ध्रुव महाराज आर्तोमा पर्नुहुन्छ कि भौतिक पीडा भयो उहाँलाई कि ओहो म बुबाको काखमा बस्न सकिनँ, मलाई आफ्नो हजुरबुवाको भन्दा पनि ठुलो राज्य चाहियो, बुवाको भन्दा पनि ठुलो राज्य चाहियो। उहाँलाई आर्तो र अर्थार्थी दुइटै रूपमा लिइन्छ। तर पनि गुरुको, सही गुरुको, नारद मुनिको मार्ग निर्देशनमा उहाँले सही मार्ग पाउनुभएको छ। जुनसुकै आर्तो जिज्ञासु अर्थार्थी जुनसुकै अवस्थाबाट भए तापनि यदि कृष्णको चरण कमल, भगवान कृष्णप्रति अनुराग जन्मियो भने ऊ सफल भयो। तर अब ज्ञानी पनि आयो, कुनै पनि ब्रह्म जिज्ञासा गर्दै भगवानको जिज्ञासा गर्दै आयो, तर कृष्णप्रति शरणागति भएन भने उसको भुल भयो। त्यसै कारण जुनसुकै अवस्थामा आए पनि कलियुगमा विशेष गरी सबै आर्तो नै हुने गर्दछन्, किनकि भौतिक समस्याको कारणले आइरहेका हुन्छन्। त्यसै कारण यहाँ प्रभुपादजीले यहाँ धेरै धामको तीर्थस्थलहरूको वर्णन गर्नुभएको छ। वृन्दावनका 12 वनहरूको बारेमा वर्णन गर्नुभएको छ। वृन्दावन धामको उत्पत्तिको कसरी भयो यसको बारेमा नि हामी चर्चा गर्छौँ र तपाईँको मधुवनको बारेमा नि केही हामी चर्चा गर्छौँ, जहाँ ध्रुव महाराज तपस्या गर्नको लागि जानुभएको थियो। र वृन्दावन धाम स्वयं प्रभुपादजीले नि भन्नुभएको छ कि चैतन्य चरितामृतको इन्ट्रोडक्सन च्याप्टरमै भन्नुभएको छ कि भगवान कृष्ण र भगवानको धाममा केही पनि फरक छैन। जसरी ठुला ठुला राजाहरू, ठुला ठुला मन्त्रीहरू कुनै एक ठाउँबाट अर्को ठाउँमा सवारी हुँदा उनीहरूले आफ्ना पार्षदहरूसहित गाडीहरू, हैन, खानेकुराहरू, जति पनि चिजहरू व्यवस्थित आफूलाई आवश्यक पर्ने चिजहरू सबै लान्छ। त्यसरी नै एउटा सामान्य देशको राजा होस्, प्रधानमन्त्री होस्, ऊ आफू जाँदाखेरि उसले कति सामानहरू लान्छ, कति सेक्युरिटी गार्डहरू लान्छ, कति सेवकहरू लान्छ। र भगवानले पनि आफू आउँदाखेरि सम्पूर्ण धामै लिएर आउनुहुन्छ, किनकि उहाँलाई आफू जीमा, किनकि पूर्ण शुद्ध, उहाँ त शुद्ध सत्वगुणमा रहनुहुन्छ, उहाँ भौतिक रजोगुण तमोगुणको अवस्थामा रहनुहुन्न, उहाँको शरीरै पूर्ण शुद्ध चिन्त के अरे सचेत आनन्दले बनेको छ भनेपछि त्यही अनुसार उहाँ बस्नु चाहियो नि त, त्यही अनुसार धाम चाहियो, सचेत आनन्द दिव्य धामहरू चाहियो, त्यो सहित लिएर आउनुहुन्छ। जब हामी कहीँ यात्रामा जान्छौँ, हामीलाई जुन फिट हुन्छ त्यो चिजै लिएर जान्छौँ हामी। र त्यसरी जब भगवान कृष्णलाई चाहिँ ब्रह्माजी लगायत देवी देवताहरू प्रार्थना गर्नको लागि वृन्दावन गोलोक धामै पुग्नु भएको थियो। यो सम्पूर्ण चाहिँ धामहरूलाई पार गर्दै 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 यो भौतिक संसारको लाई चाहिँ पार गर्दै गर्दै वैकुण्ठ हुँदै बिस्तारै गोलोक धाम जहाँ अनन्त शेषको चाहिँ फणाभित्र चाहिँ एउटा कुञ्जमा भगवान कृष्ण र राधारानीलाई चाहिँ यो चाहिँ बलरामजी कसरी प्रकट हुनुभयो यो कुरा प्रसङ्गमा यहाँ भक्ति पुरुषोत्तम महाराजले हिजोलनेस भक्ति पुरुषोत्तम महाराजले लेख्नुभएको एउटा बलराम भन्ने पुस्तक छ, त्यहाँ उहाँले व्यक्त गर्नुभएको कुरा, जसमा चाहिँ अब जब उहाँ देवी देवता सहित सम्पूर्ण त्यहाँ पुग्नुहुन्छ, पुगिसकेपछि राधा कृष्णले देख्नुहुन्छ, कृष्णलाई यी वेदनाहरू राख्नुहुन्छ कि पृथ्वीमा यस्ता यस्ता घटनाहरू भइरहेका छन्, गाई मात्र रोइरहनु भएको छ, हामी कसरी बाँच्ने, हामीलाई केही उपाय गर्नु पर्यो भन्दा कृष्ण भगवान्ले आदेश दिनुहुन्छ बलरामजीलाई, बलराम अब तिम्रो काम आयो, जानु पर्यो। अब बलरामजी यस सर भनेर रेडी हुनुहुन्छ। त्यसपछि उहाँले अब उहाँ जाने बित्तिकै उहाँका सैनिकहरू सबै अनन्त शेषहरू प्रकट हुन्छन्। अनन्त शेष अब राम अनन्त शेष जुन चाहिँ उहीँ गोलोकमै बस्नुहुन्छ, राम अनन्त शेष होइन, विराट अनन्त शेष, इलावर्त अनन्त शेष इलावर्त क्षेत्रमा बस्नुहुन्छ, श्वेत द्वीपमा श्वेत अनन्त शेष बस्नुहुन्छ, पाताल लोकमा पातालमा अनन्त शेष बस्नुहुन्छ। यी सबै अनन्त शेषहरू ल हाम्रो सेवा आयो, बलरामजीका जानु पर्यो भनेर बलरामजीको चाहिँ शरणमा जानुहुन्छ र हामीले पनि हजुरलाई सेवा गर्न पाऊँ भनेर, किनकि कृष्णको आदेश बलरामजीलाई आयो। अब बलरामजी तयार हुनुहुन्छ पृथ्वीमा अब असुरहरूको नष्ट गर्नको लागि। कृष्णभन्दा अगाडि बलरामजी आउनुहुन्छ। कति महत्त्वपूर्ण छ कि उहाँले सबै कुरा एरेन्ज गर्नुहुन्छ, सबै मेन्टेनहरू गर्नुहुन्छ। त्यसै कारण उहाँलाई आदि गुरु पनि भनिन्छ। त्यसै कारण सुरुमा हामीलाई गुरु प्राप्त हुन्छ, त्यसपछि भगवान प्राप्त हुन्छ र फेरि कृष्णको कृपाले गुरु नै प्राप्त हुन्छ। अब बलरामजी आउनुहुन्छ। अब बलरामजी जाने क्रममा आउँदै जाँदा फेरि अब त्यहाँ चाहिँ नागलक्ष्मी स्वयं उहाँको अर्धाङ्गिनी हुनुहुन्छ, उहाँ नागलक्ष्मी पनि प्रकट हुन्छ, मलाई पनि लानु पर्यो, ल ल तिमी पनि जाऊ भन्दा उहाँले चाहिँ रेवती जो ब्रह्मलोकमा जन्म लिइसकेकी छिन् उहाँको शरीरमा गएर तिमी जाऊ भन्नुहुन्छ। फेरि जाँदा जाँदै जाँदा जाँदै कली राजा प्रकट हुन्छन्। कलिको राजा, अहिले कलियुग छ, कलियुगको राजा प्रकट भएर उहाँले प्रार्थना गर्नुहुन्छ, म त हजुरको शिष्य हुँ। कली राजाले भन्नुहुन्छ, म हजुरको शिष्य हुँ, मलाई पनि हजुर जहाँ जानुहुन्छ त्यहीँ लानुहोस्, मलाई सेवा दिनुहोस्, हजुरको सेवा दिनुहोस् भनेर कलीले भनिसकेपछि उहाँले भन्नुहुन्छ, ल ठिक छ ठिक छ, तिमी हस्तिनापुर जाऊ, त्यहाँ दुर्योधनको रूपमा चाहिँ तिमीले जन्म ल्याऊ भनेर कलिराज चाहिँ दुर्योधनको रूपमा चाहिँ आउनुहुन्छ। किनकि पछि लाएर बलरामजीको पछि लाएर आउँदा, त्यसकारण बलरामजीले दुर्योधनलाई त्यहाँ विभिन्न युद्ध कला पनि सिकाउनु भएको छ। उहाँको चाहिँ पहिलेदेखि नै सम्बन्ध देखिन्छ। यसरी प्रकट हुनुहुन्छ बलरामजीबाट एउटा बलरामजी आउनुहुन्छ। त्यसपछि कृष्ण भगवान्ले दोस्रो आदेश दिनुहुन्छ राधारानीलाई, राधा अब तिमी पनि जानुपर्ने बेला हो, अब तिमी पनि जानुपर्ने बेला भने चाहिँ राधारानीले डिमान्ड गर्नुहुन्छ, म त जाँदै जान्न, म त जाँदै जान्न, यस्तो धाम छोडेर जान्छु। अनि होइन होइन, तिमी त जानुपर्छ, त्यहाँ बलराम गइसक्नुभयो, अब तिमी जानुपर्छ भन्दाखेरि त्यसपछि म जाने भए मलाई सम्पूर्ण धाममा सबैभन्दा प्रिय यमुनाजी, यी 12 वनहरू जति पनि वृन्दावनका वनहरू जानु पर्यो, त्यसपछि गोवर्धन जानु पर्यो, सबै जानु पर्यो, अनि मात्र म जान्छु भन्नुहुन्छ। भगवान कृष्णलाई यति प्रेम लाग्छ, उहाँले आफ्नो हृदयबाट चाहिँ प्रेमको टुक्रा निकाल्नुहुन्छ जुन गोवर्धनको रूपमा हुनुहुन्छ। अनि द्रोणाञ्चल पर्वतको छोराको रूपमा त्यहाँ पृथ्वीमा अवतरित हुनुहुन्छ, त्यसपछि ब्रजमा पुग्नुहुन्छ। यसरी अब सूर्यदेवको पुत्रीको रूपमा जुन कालिन्दी आउनुहुन्छ, यमुनाजी फेरि जाँदै सबै अब धाममा आउँदा राधारानी यसरी आउनुभएको। त्यसै धामको प्रकट यसरी भयो, बिस्तारै धामको प्रकट भयो। यसरी नै 12 वनहरूमा मधुवन पनि विशेष हो। र भगवान कृष्णले कहिले पनि धाम छोड्नु हुन भनिएको छ कि वृन्दावनम परित्यज्य पदम एकम न गच्छति, म एक कदम पाइला पनि वृन्दावनबाट छोडेर जान्न। भगवान कृष्ण यति आसक्त हुनुहुन्छ वृन्दावन ब्रजवासीहरूको, गोपीहरूको प्रेममा, प्रेम रस जो माधुर्य रस छ, त्यो रसको लागि उहाँले वृन्दावनलाई कहिले पनि छोड्नुहुन्न। तर जुन भनिन्छ वृन्दावन छोड्नु भएन भने अब विभिन्न ठाउँमा भगवान जानुभएको छ, हस्तिनापुर जानुभएको छ, मथुरा जानुभएको छ भन्दा त्यहाँ हाम्रा आचार्यहरूले भन्नुहुन्छ विशेष गरी त्यहाँ चाहिँ वासुदेव कृष्ण, जुन वासुदेव कृष्ण चाहिँ त्यहाँ जानुभएको हो, जहाँ चाहिँ अक्रूरजीले चाहिँ त्यो अक्रूर घाटमा जब स्नान गर्ने क्रममा उहाँले बाहिर पनि कृष्ण भित्र पनि कृष्ण देख्नुहुन्छ। यसो ओ ब्रजभूमिमा त कृष्ण त सधैँ रहनुहुन्छ भन्ने कुरा त्यहाँबाट नै देख्नुभएको थियो। यसरी 12 वनहरूको वृन्दावन धामहरूको प्रकट चाहिँ यसरी भएको। अब वृन्दावन भनेको अहिलेदेखिको होइन, यहाँ सत्ययुगमा ध्रुव महाराजले पहिलो आउँछ। सत्ययुगमा जब ध्रुव महाराज अहिले जुन मधुवन जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ उहाँले तपस्या गर्नुभएको थियो। एकदमै ठुलो स्थान छ वृन्दावन, जहाँ चाहिँ त्रेतायुगमा लावण्यसुर जुन असुरको जुन चाहिँ मधुकैटभका पुत्रको रूपमा चाहिँ लावण्यसुर थिए, उहाँले अचाक्लै दुःख दिएका थिए। त्यो समयमा शत्रुघ्न जुन चाहिँ लक्ष्मणजीका भाइ हुनुहुन्छ, उहाँ आएर रामका भाइ उहाँले चाहिँ असुरको वध गर्नुहुन्छ होइन। अब द्वापरयुगमा भगवान कृष्णले धेरै लीलाहरू गर्नुहुन्छ त्यहाँ।
किनकि मधु रसको आस्वादन गर्ने क्षेत्र र भगवानले खाजा खाने क्षेत्र, खेल्ने क्षेत्र, गाई चराउने क्षेत्र विशेष गरी मधुवन भनेर भनिन्छ। मधु भनेको मह हैन, वन भनेको महै महहरूको वन थियो त्यो। किनकि हर ठाउँमा महको खाजा खाने टाइममा, मह आस्वादन गर्ने टाइममा त्यहाँ भगवान कृष्णले धेरै लीलाहरू गर्नुभएको छ। अर्को मधु कैटभ जुन असुर थियो, जब ब्रह्माजीमा चाहिँ अहङ्कार आएको थियो, त्यो समयमा अहङ्कार नष्ट गर्नको लागि भगवान कृष्णले आफ्नो कानबाट चाहिँ दुई असुरहरूको चाहिँ प्रकट गरिसकेपछि ती असुरहरूलाई फेरि भगवान कृष्णले नै मार्नुपर्ने हुन्छ, जसमा चाहिँ भगवान मधुसूदनको रूपमा चाहिँ त्यहाँ प्रकट हुनुहुन्छ र त्यहाँ असुरहरूको नि वध गर्नुहुन्छ। मधु कैटभ असुरहरूको वध पनि त्यही मधुवनमा गर्नुहुन्छ भगवान कृष्णले मधुसूदनको रूपमा। त्यसै कारण हामीले देख्छौँ कि वृन्दावनको महिमा चाहिँ धेरै धेरै छ र प्रभुपादजीले धेरै स्थानमा भन्नुभएको, जब चैतन्य महाप्रभु वृन्दावन जानुभएको थियो त्यो समयमा वृन्दावन जाने क्रममा जगन्नाथपुरी जाँदा उहाँलाई अत्यधिक भगवान कृष्णप्रतिको प्रेम बढेको थियो अरे। जब उहाँले वृन्दावन छिर्नुहुन्छ, वृन्दावन प्रवेश गर्नुहुन्छ, उहाँको त्यो कृष्ण प्रेम चाहिँ 1000 गुणा बढेको थियो, 1000 गुणा। यति एक्स्ट्यासीमा हुनुहुन्थ्यो प्रभु कि उहाँलाई कुनै पनि ठाउँ थाहा थिएन कि उहाँ मस्त हुनुहुन्थ्यो कि नियन्त्रणै गर्न सक्नुभएको थिएन वृन्दावन। वास्तवमा प्रभुपादजीले त्यही भएर आजको तात्पर्य भन्छ, यो प्रत्यक्ष डाइरेक्ट भगवानसँग कनेक्ट हुने, सजिलैसँग कनेक्ट हुने स्थान हो वृन्दावन। त्यसै कारण तीर्थहरू त जहाँ भगवान 9 अध्यायको 4 भनिएको छ, मयाइदम ततमिदं सर्वम सर्व अव्यक्त मूर्ति नाम। सबै ठाउँमा भगवान कृष्ण चाहिँ प्रकट अप्रकट रूपमा सबै ठाउँमा सर्वव्यापी भगवान कृष्ण हुनुहुन्छ। तर मायावादीहरूले यसैलाई के गर्छ, एउटा माध्यम बनाउँछ। ओहो, भगवान त चारैतिर हुनुहुन्छ, मूर्तिको के काम, मन्दिरको के काम, भगवान त निराकार हुनुहुन्छ। त्यो रूपमा उनीहरूले के गर्छन्, यही कुरालाई यो पनि श्लोका लिन्छन् उहाँले भागवतमको 1.1 को जुन चाहिँ धीमहि सत्यम परम धीमहि, यसलाई नै मायावादीहरूले सत्यम भनेको त ल निराकार हो, कृष्णम परम धीमहि भनेकै छैन भनेर उनीहरूले त्यसलाई सत्यलाई चाहिँ निराकार बनाउँछ। तर उनीहरूले अन्य शास्त्रहरूको सहारा लिँदैन। गोपाल तापनि उपनिषदमा भनिएको छ, कृष्ण कृष्ण एवं परो देवो तम ध्यायत, कृष्ण परम देव हुनुहुन्छ, भगवान हुनुहुन्छ, उहाँको ध्यान गर्नुपर्छ भनिएको छ। त्यसपछि महाभारतमा नि एउटा श्लोका छ, सत्य प्रतिष्ठित कृष्ण सत्य मन्त्र प्रतिष्ठित सत्य सत्यात्कम गोविन्द सत्यम मन्त्र सत्यम पर सत्यम मन्त्र हि नामतः भनिएको छ। सत्य प्रतिष्ठित कृष्ण, सत्य भनेको कृष्ण हो। अब सत्यम परम धीमहि भनेपछि सत्य को हो त भन्दा फेरि उतातिर पुष्टि गरिएको छ अन्य शास्त्रमा, सत्यम प्रतिष्ठित कृष्ण सत्य मन्त्र प्रतिष्ठित, सत्य कृष्णको नाम जो मन्त्र नै सत्य हो। अब मायावादीहरूले कसरी सत्य निराकार हुन्छ भनिएको छ। त्यसै कारण धेरै ठाउँमा जुन देवी देवताहरूले प्रार्थना गर्ने क्रममा कृष्ण लीलामा पनि उहाँले सत्यवृत्तम सत्यम परम त्रिसत्यम सत्यस्त योनि निहितम च सत्यम सत्यात् सत्यात्कम मृत सत्य मृत सत्र नेतम सत्यात् सत्यस्कम, यो एउटा सत्य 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 भन्ने जुन देवताहरूले प्रार्थना गर्नुभएको छ, तपाईँले भागवतमको 10 स्कन्धमा हेर्न सक्नुहुन्छ। भगवान कृष्णै सत्य हो, कृष्णै सत्य हो, त्यहाँ सत्य हजुर प्रकट हुनुभएको छ, हजुर कसरी निराकार हुनुहुन्छ। यसरी निराकारको ध्यानको क्रममा भगवान सबै ठाउँमा व्याप्त हुनुहुन्छ। यसमा श्रद्धेय चैतन्य चरण प्रभुजीले भन्नुभएको सबै ठाउँमा व्याप्त हुनुहुन्छ भगवान, तर जसरी हावा सबै ठाउँमा छ, तर पानी खाने बेलामा हामी धारामै जानुपर्छ। हाइड्रोजन अक्सिजन जहाँ पनि छ हैन, पानीको चाहिँ गुणहरू जहाँ पनि छ, तर हामीलाई पानी खाने बेलामा हामी धारामै आउनुपर्छ। त्यसै कारण विग्रहमा भगवान बस्नुहुन्छ, किनकि वृन्दावन छोड्नु हुँदैन भगवानले। तर यदि विग्रहलाई हामीले प्राण प्रतिष्ठा गर्छौँ भने भगवान त्यहाँ प्रकट हुनुहुन्छ, साक्षातै प्रकट हुनुहुन्छ। भगवान वृन्दावनबाट पनि यहाँ आउनुहुन्छ। त्यसै कारण प्रभुपादजीले तात्पर्य लेख्नु भएको छ, भगवान का भक्तहरू जो प्रचार कार्यमा लागेका छन् उहाँहरू जहाँ जानुहुन्छ त्यो धाम बन्छ भनेर हाम्रो शास्त्रमा नि भनिएको छ। नारद मुनि जुनसुकै नर्कलोकमा पनि जानुहुन्छ, नारकीय अवस्थाले पनि नारद मुनिलाई कुनै पनि प्रभाव पर्दैन, किनकि त्यहाँ उहाँ धाम नै बोकेर हिँडेका हुन्छन्, धाम नै बोकेर हिँडेका हुन्छन्। कुनै बिरामी मान्छे छ, केही छ भने उसले त्यो औषधिहरू सबै बोकेर हिँडिसकेपछि उसलाई बिमारीको कुनै असरै पर्दैन, होइन, उनीहरूले सबै कुराहरू बोकेर हिँडेका हुन्छन्। त्यसै कारण भक्तहरू जो भगवानको कृष्णलाई, भगवानलाई कृष्णलाई नै बोकेर हिँडेका, कृष्णको नामलाई उनीहरूले बोकेर हिँडेको हुनाले उनीहरूलाई चाहिँ कुनै पनि असर पर्दैन। त्यसै कारण जुन वृन्दावनमा मान्छेहरू जाने छ, जसमा चाहिँ नेक्टर अफ इन्स्ट्रक्सनमा सावधानी गराइएको छ, विशेष गरी त्यहाँ 9 श्लोकमा हामीले प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ कि अब त्यो अनुवादमा नि प्रभुपादजीले भन्नुभएको छ कि जहाँ चाहिँ मथुरा चाहिँ वैकुण्ठभन्दा उत्कृष्ट हुनुहुन्छ, मथुराभन्दा उत्कृष्ट वृन्दावन हुनुहुन्छ, वृन्दावनभन्दा उत्कृष्ट गोवर्धन हुनुहुन्छ, गोवर्धनभन्दा उत्कृष्ट चाहिँ राधाकुण्ड हुनुहुन्छ। तर हामी निर्देशनमा जानुपर्छ वृन्दावन, किनकि वृन्दावनमा यदि स्वतन्त्र भावले वृन्दावनमा गइयो र भक्ति गर्नै सकिँदैन, किनकि वैदिक भक्तिमा पारङ्गत नभइकन जो रागानुग भक्तिमा गएको छ उसले मात्र वृन्दावनमा शान्त रसको सेवा पाइन्छ भनेको छ। शान्त रस, अब त्यसमा दास्य, शाक्य, वात्सल्य यो त पाउनु त गाह्रो छ। एउटा चाहिँ त्यहाँ सामान्य शान्त रस भनेका त्यहाँका ढुङ्गाहरू हुनको लागि पनि हामीलाई रागानुग चाहियो। अब भन्नुहोस् त, हामीले साधना भक्तिलाई प्र्याक्टिस गरेर जति अभ्यास गर्दा यहाँ ट्रेनिङ गर्दाखेरि के हुन्छ भने, अब हामीले ड्राइभिङ गर्दाखेरि एकैचोटि हाइवेमा ड्राइभिङ गर्दा के हुन्छ, सिक्दाखेरि एक्सिडेन्ट भयो भने त मर्छ त मान्छे। त्यसै कारण हामीले सिक्ने बेलामा के हुन्छ, निश्चित क्षेत्रहरू हुन्छ, त्यो क्षेत्रमा गएर ड्राइभिङ इन्स्टिट्युटमा गएर, किनकि त्यहाँ ठ्याक्क ठुक्क ठोके पनि त्यहाँको सिकाउँदा पैसा दिएको छ होइन, त्यो साधना भक्ति भइरहेको छ। अफेन्स गर्दा पनि त्यहाँ जेल गइँदैन, त्यहाँ एक ठ्याक्क ठुक्क आउँदा हामी पनि पहिला कार सिक्दाखेरि ठोकिन्थ्यो, त्यहाँ माइन्ड नै हाँस्थ्यो, म पनि हाँस्थ्यो, किन उसको कारै होइन, होइन त्यो इन्स्टिट्युटको कार हुन्थ्यो, ठोकिँदा नि हाँस्थ्यो क्या हामी, तर बाहिर जेलमा गइहाल्थ्यो, किनकि त्यस्तै वृन्दावन भनेको नि त्यस्तै हो, त्यो चाहिँ हाइवे जस्तो हो। त्यहाँ गएर एक्सपर्ट मान्छे जो सिक्न साधना भक्तिमा रागानुग मिनिमम रागानुगमा आइसकेको छ, अब भाव लेभलको त छुट्टैको, हामी पनि हिजो भजन रहस्यमा भाव लेभलका जुन विप्रलम्ब भावको प्रसङ्गमा त्यहाँ चाहिँ हिजो श्रद्धेय अम्जा कृष्ण प्रभुले चर्चा गर्नुभएको थियो। त्यहाँ चाहिँ भावमा चाहिँ विशेष गरी चाहिँ तपाईँको प्रेम वैचित्य होइन, तपाईँको पूर्वराग, प्रेम वैचित्य, पूर्वराग, प्रवास र मानको कुराहरू थियो, जसमा चाहिँ अब पूर्व रागमा चाहिँ भेट्नुभन्दा अगाडिको जुन विप्रलम्ब भाव होइन, प्रेम वैचित्यमा भेटिसकेपछि पनि राधारानीको विप्रलम्ब भाव, जसमा चाहिँ एकजना महाराजले भन्नुभएको थियो, जहाँ चाहिँ त्यो यस्तो अवस्था हुन्छ कि एकचोटि प्रेम सरोवरमा राधारानी कृष्णको काखमा बसिरहनु भएको थियो, आडेस लगाएर कृष्णको काखमा उहाँले शिर राखेर बसिरहनु भएको थियो, कृष्णले चाहिँ सुमसुमाइरहनु भएको थियो उहाँको केस। त्यो समयमा एक मधु, जुन मधु भनेको माउरी, माउरी आउनुहुन्छ र राधारानीलाई चाहिँ वरिपरि घेर्न थाल्नुहुन्छ राधारानीको सुन्दर अनुहार देखेर। त्यसपछि मधुमङ्गलले देख्नुहुन्छ, मधुमङ्गलले चाहिँ त्यो मधुलाई चाहिँ लखट्नुहुन्छ, मधुसूदन, किनकि मधुको नाम पनि मधुसूदन, जसले मधुलाई चाहिँ आस्वादन गर्नुहुन्छ, माउरीको नाम मधुसूदन भन्नुहुन्थ्यो त्यतिखेर। त्यसपछि अनि माउरीलाई उहाँले लट्ठीले लखट्दा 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 अनि उहाँले बल्ल बल्ल सफल हुन्छ। राधारानीलाई माउरीले डिस्टर्ब नगरेको पछि उहाँले भन्नुहुन्छ मधुसूदन गए, मधुसूदन गए भन्नुहुन्छ। राधारानी त्यही मूर्छा पर्नुहुन्छ। तर त्यहाँ प्रेम वैचित्य जहाँ राधारानी त्यहीँ हुनुहुन्छ, फेरि कृष्णकै काखमा हुनुहुन्छ, कृष्णले सम्झाउनुहुन्छ म यहीँ छु भन्दा नि उहाँ रोगोरोइ गर्नुहुन्छ, सम्झाउनु, कृष्ण पनि अन्तिममा रुनुहुन्छ। त्यो भनेको त्यस्तो हाई लेभलको उच्च लेभलका लीलाहरू, भक्तिहरू, प्रेमहरू चाहिँ वृन्दावनमा हुने गर्दछन्। तर हामी भाव लेभलमा नभएको हामी अभाव लेभलमा छौँ। त्यसकारण अभाव लेभलको भएको मान्छे वृन्दावनमा निर्देशनमा नगई गइयो भने हामी चाहिँ प्रभुपादजीले भन्नुहुन्छ नि बाँदरहरू भन्नुहुन्छ, विशेष गरी जम्पिङ गर्ने बाँदरहरू, किनकि डाइरेक्टै जाने, किनकि न साधना भक्ति राम्रो गरेका छन् होइन, अब यसमा केही थाहा छैन, वृन्दावनमा जाने होइन, त्यहाँ ए नक्कल गर्ने होइन, बाबाजीहरूको नक्कल, यस्ता नक्कलहरू गर्ने मान्छेहरू प्रभुपादजीले एकदमै सावधानीपूर्वक भक्ति गर्नको लागि हो। वृन्दावनको धेरै शक्ति छ, तर त्यो शक्ति हाई भोल्टेजमा छ। हामीले अलिकति त्यो अनुसार हामी निर्देशनमा गइएन भने हाई भोल्टेजमा गएर हामीले चाहिँ मोबाइल चार्ज गर्दा के हुन्छ, मोबाइल होइन मान्छे पड्किन्छ। त्यसै कारण त्यो हाई भोल्टेज भनेको कृष्णको कृपा छ, तर अफेन्स पनि छ होइन, कृपा जति छ अफेन्स पनि छ, जति रिस्क छ त्यति चाहिँ प्रोफिट पनि हुन्छ। तर प्रोफिट मात्र हेर्ने होइन, रिस्क पनि हेर्नु पर्यो। त्यस कारण रिस्क हेर्दाखेरि हामीले विशेष गरी हामी जहाँ छौँ त्यही रूपमा हामी चाहिँ साधना भक्ति राम्रोसँग गऱ्यो भने वृन्दावन पनि भगवान् कृष्ण पनि यहीँ प्रकट हुनुभएको छ, प्रभुपादजी यहीँ आउनुभएको छ। र प्रभुपादजीले चाहिँ वृन्दावन धामलाई त पनि धेरै महत्त्वपूर्ण रूपमा लिनुभएको छ। र हामीले वृन्दावनलाई चाहिँ सामान्य धामहरूको रूपमा हेर्नु हुँदैन भनेर पनि हेरिन्छ। त्यसकारण प्रभुपादजीले अन्य ठाउँहरूमा यहाँ फेरि भन्नुभएको छ, 12 वनको बारेमा पनि भन्नुभएको छ र 12 वनमा चाहिँ त्यो वृन्दावन पनि पर्छ र वृन्दावनमा हामी जानको लागि लालायित पनि हुनुपर्छ। हामी भनिन्छ जब धाम यात्रा जाने क्रममा वृन्दावनमा जानुपर्छ, बेला बेलामा जानुपर्छ। त्यहाँ चाहिँ त्यहाँका प्रभुजीले बेला बेलामा लानुहुन्छ। त्यहाँ चाहिँ महाराज सुन्नको लागि धाम भनेको कानले देख्ने चिज हो अरे, आँखाले देख्ने चिज होइन। कानले जब श्रवण गर्छौँ शुद्धिकरण हुन्छ, शुद्धिकरण भएपछि दिव्य ज्ञान हृदय प्रकाशित, दिव्य आँखा प्रकट हुन्छ, त्यो आँखाले भगवान कृष्णलाई त्यहाँ देखिन्छ। त्यसै कारण धाम जाने सुन्नको लागि हो भनेर पनि हामीले सुन्न सक्छौँ। प्रभुपादजी पनि जानुभएको थियो। त्यसै कारण ध्रुव महाराजले लीला गर्नुभएको स्थान, त्यसपछि शत्रुघ्नले लीला गर्नुभएको स्थान, भगवान कृष्णले लीला गर्नुभएको स्थान, अब कलियुगमा चैतन्य महाप्रभु पनि जानुभएको थियो। त्यसपछि षट गोस्वामीहरू जानुभयो वृन्दावन, षट गोस्वामी जानुभयो। त्यसपछि जगन्नाथ बाबाजी, जगन्नाथ दास बाबाजी त 6 महिना वृन्दावन, 6 महिना मायापुर बस्नुहुन्थ्यो उहाँले। त्यसै कारण त्यसरी समय बिताउनुहुन्थ्यो। त्यसपछि विश्वनाथ चक्रवर्ती ठाकुरहरूले उहाँले त्यसपछि 1932मा चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले हजारौँ भक्तहरूलाई वृन्दावन परिक्रमा लानुभएको थियो। त्यो समयमा हजारौँ हजारौँ भक्तहरूलाई चाहिँ त्यो स्थानमा परिक्रमा गर्नुभएको थियो। अनि प्रभुपादजीले पनि फेरि 1971मा फेरि आफ्ना शिष्यहरू, वेस्टर्न डिसाइपलहरू सबैलाई चाहिँ वृन्दावन धाममा लगेर उहाँले त्यहाँ चाहिँ वृन्दावन धामको महिमाहरू सुनाउनु भएको थियो। प्रभुपादजीले भन्नुहुन्छ कि मुम्बई भनेको मेरो अफिस हो, मायापुर मेरो पूजा घर हो, वृन्दावन मेरो घर हो भन्नुहुन्छ। त्यसकारण जब उहाँ बिरामी हुनुहुन्थ्यो वेस्टर्नमा, युएसएमा, उहाँले मलाई वृन्दावन लैजाऊ, मलाई वृन्दावन लैजाऊ। वास्तवमा हाम्रो घरै वृन्दावन हो, हाम्रो सोचमा मनमा वृन्दावन हुनुपर्छ। त्यसकारण वृन्दावनले के गर्छ भने हामीलाई गाह्रो पर्दा भगवान् कृष्णले हाम्रो घर छ, किनकि धाम गोलोकको धामै यहीँ पृथ्वीमा आउनुभएको छ नि, अहिले पनि हुनुहुन्छ, तर हामीले जुन रूपमा देख्न सक्छौँ हाम्रो आँखाको फोहोरको कारणले, हृदयको कल्मसको कारणले चाहिँ हामीले चाहिँ वृन्दावनलाई सही रूपमा देख्न सक्दैनौँ। त्यस कारण चार धामको पनि प्रसङ्ग प्रभुपादजीले यहाँ दिनुभएको छ। चार धामहरूमा सत्य, त्रेता, द्वापर, कलीमा चार धामहरू विशेष छन् भनेर भनिएको छ। सत्ययुगमा बद्रीनारायण, जो बद्रिकाश्रम जुन चाहिँ भनिन्छ, बद्रीनारायण जहाँ भगवान हुन्छ त्यहाँ सत्ययुगमा चाहिँ विशेष थियो भनिन्छ। द्वापर युगमा चाहिँ द्वारका भनिन्छ, उत्तर पश्चिम द्वारकामा पर्दछ। पूर्वमा जगन्नाथपुरी, जो कलियुगको लागि विशेष गरी धाम, हामी जगन्नाथपुरी धाम कि जय, हामी जगन्नाथपुरी धाम जाँदैछौँ, कलियुगको धाम हो भनिएको शास्त्रमा कलियुगको धामलाई जगन्नाथपुरी भनिएको छ कि अहिले पनि जगन्नाथ भगवान्ले लीला गर्न सक्नुहुन्छ। जसरी द्वापर युगमा भगवान् कृष्णले लीला गर्नुहुन्छ, अहिले पनि जगन्नाथ भगवान् हिँड्नुहुन्छ, अहिले पनि जगन्नाथ भगवान् गाह्रो पर्यो भने घरमै आउनुहुन्छ। त्यसकारण जगन्नाथ भगवान् कलियुगमा एक्टिभ गड हुनुहुन्छ, मतलब एकदमै सक्रिय गड हुनुहुन्छ। तपाईँले जगन्नाथ भगवान्लाई खुसी बनाउन सक्यो भने उहाँ अहिले लीला गर्नुहुन्छ भनेर पनि भनिन्छ। त्यसै कारण अब तपाईँको अब त्रेतायुगमा चाहिँ रामेश्वरम भगवान् राम आउनुभएको थियो। यसरी चार धाम पूर्व पश्चिम उत्तर दक्षिणमा चार धामले चाहिँ हुनुभएको छ। धाममा जन्म लिनको लागि स्वयं ब्रह्माजी लालायित हुनुहुन्थ्यो, ब्रह्माञ्चल पर्वतको रूपमा आउनुभएको थियो। नन्देश्वर पर्वतको रूपमा स्वयं शिवजी प्रकट हुनुभएको थियो। शिवजीका धेरै स्थलहरू छन् त्यहाँ वृन्दावनमा। त्यहाँ 11 रक्षक पालहरू शिवजी आउनुभएको थियो। कामेश्वर, चक्लेश्वर, भूतेश्वर, यी महादेवहरू त्यहाँ जति पनि छन्, रुद्र, 11 रुद्र महादेव सबै चाहिँ वृन्दावनमा भगवान् कृष्णको सेवा गर्नको लागि आउनुभएको छ। र उद्धवजी स्वयं लता झार भएर त्यहाँ बस्न चाहनुभएको छ। भने वृन्दावन जाने चाहना नै हाम्रो अन्तिम लक्ष्य हो, तर त्यसको लागि त तयारी हामी गर्नुपर्दछ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, वृन्दावन धाम की जय, मधुवन धाम की जय। हरे कृष्ण। केही प्रश्न जिज्ञासा छ भने सोध्छ।
वैकुण्ठ लोक भनेकै मथुरा वृन्दावन हो कि त्यहाँ छुट्टै छ?
वैकुण्ठ र वृन्दावनमा वृन्दावन अलि माथि हुनुहुन्छ। गोलोक नाम्नि निज धाम्नि तलेश तस्य देही महेश हरिधामेशु तेषु तेषु। कि गोलोक धामभन्दा तल चाहिँ तपाईँको हरिधाम छ भनिएको छ, हरिलाई वैकुण्ठ धाम भनिन्छ। त्योभन्दा नि तल चाहिँ महेश धाम जुन कैलाश हुनुहुन्छ, अब देवी धाम दुर्गाको धाम तल हो, यो हाम्रै ब्रह्माण्डमा हुनुहुन्छ। त्यसरी चाहिँ गोलोक नाम निज धाम तलेश तस्य देवी महेश हरिधाम सुतेषु त्यतै प्रभा निचय विहिता चैन गोविन्दमादि पुरुषम तम मजामी। ब्रह्म संहितामा चाहिँ गोलोक धाम चाहिँ हामीले पनि एउटा पिक्चर देख्न सक्छौँ। त्यो पिक्चरमा चाहिँ बिस्तारै बिस्तारै यो ब्रह्माण्ड कटिसकेपछि ब्रह्मज्योति आउँछ। ब्रह्मज्योतिलाई नि पास गरिसकेपछि जहाँ चाहिँ कैलाश आउनुहुन्छ, जहाँ शिवजी र पार्वती बस्नुहुन्छ, त्योभन्दा नै माथि गइसकेपछि वैकुण्ठ आउनुहुन्छ, जहाँ अब अनन्त वैकुण्ठहरूमा अनन्त लोकहरू छन्। त्यहाँ चाहिँ स्वयं चाहिँ महालक्ष्मी हुनुहुन्छ। त्यहाँ महालक्ष्मी, अनन्त महालक्ष्मी हुनुहुन्छ। लक्ष्मी धेरै, महालक्ष्मी पनि त्यहाँ रहनुहुन्छ। त्योभन्दा नि माथि चाहिँ अयोध्या धाम छ। अयोध्या धामभन्दा नि माथि जहाँ चाहिँ गोलोक धाम छ, गोलोक धाम भित्रै विभिन्न धामहरू छन्। फेरि त्यहाँ विभिन्न धामहरू, चैतन्य धाम, नवद्वीप धाम पनि त्यहीँ होइन, मथुरा होइन, सबै त्यहीँ तपाईँको गोलोक धाम भित्रैमा हुनुहुन्छ। त्यस कारण वैकुण्ठ र उसमा चाहिँ अब भगवानको घर वैकुण्ठ हो। त्यसै कारण प्रयागराजले चाहिँ जब नारद मुनि आउनुभएको थियो, प्रयागराजलाई चाहिँ भन्नुभएको थियो, तिमी धामहरूको राजा भयो भने त खोइ सबै धाम तिमी कहाँ भेट्नै आउँदैनन्, तिमी त एक्लै बस्छौ सधैँ भन्दा प्रयागराजले शङ्का लागेछ, मलाई त धामराज तीर्थराज बनाइएको छ कृष्णले, तर तीर्थराज भएपछि त, राजा भएपछि त अरू प्रजाहरू भेट्न आउनुपर्ने, किन आउँदैनन् भनेर कृष्णलाई उहाँले फोन गर्नुहुन्छ। कृष्णले जवाफ दिनुहुन्छ, तिमी तीर्थहरूको राजा हो, तर वृन्दावन तीर्थ होइन, यो मेरो घर हो, धामहरूको नि धाम हो भनेर भन्नुहुन्छ। त्यस कारण भगवान्को घर हो यो, भगवान्को घर। त्यसै कारण हामीले यसरी बुझ्नुपर्छ, गोलोक भनेको चाहिँ उच्च स्थानमा रहनुभएको छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।